दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो तीर्थस्थल देखाउँदैछौँ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त राम्रो तीर्थस्थल आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ। आज हामी तपाईहरुलाई सेतीसिंह भगवतीको धाममा लिएर जाँदैछौँ, जहाँ मानव जीवनमा तपाईहरुले सोचेका कल्पेका मनका भावनाहरू जस्ताको तस्तै माग्यो भने पुरा हुन्छ भन्ने विश्वास पनि गरिन्छ। माताको वासस्थान चाँपको रुखमुनि रहेको छ भनेदेखि वरिपरिबाट उचाइका डाँडाहरू र दुवैपट्टिबाट पानीले घेरिएको ठाउँमा माताको चाहिँ वासस्थान रहेको छ। एकपट्टिबाट कलकल खोला बग्छ भने अर्कोपट्टि ठुलो चाहिँ एउटा पोखरी रहेको छ, जहाँ चाहिँ माताले चाहिँ वासस्थान गर्नुभएको छ भनेदेखि वरिपरिको सुन्दर दृश्य पनि अत्यन्त मनमोहक भइसकेको छ। दर्शकवृन्द, आज हामी यसै सिलसिलामा तपाईहरुलाई एउटा यस्तो दृष्टिकोण राख्ने ठाउँ, यस्तो चाहिँ पवित्र ठाउँमा लिएर पनि गइरहेका छौँ। तपाईहरुले कृपया कमेन्टमा जय सेतीसिंह माता लेख्न पनि नबिर्सनुहोला। अहिले हामी माताको परिसर एरियाबाटै तपाईहरुलाई यो भिडियो सामग्री सम्प्रेषण गरिरहेका छौँ। यो परको ठुलो चाहिँ चाँपको वृक्ष वरिपरिबाट चाँपले ढाकिएको ठाउँको फेदमा माताको चाहिँ वासस्थान रहेको छ भनेदेखि हामी अब तपाईहरुलाई त्यतैतिर लिएर जाँदैछौँ। दर्शकवृन्द, अब हामी माताको परिसर एरियातिर गइरहेका छौँ भनेदेखि माताको परिसर एरियाबाट तपाईहरुले चाहिँ वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्न पनि सक्नुहुन्छ भनेदेखि यहाँ चाहिँ धेरै चाहिँ त्यस्ता चाहिँ तीर्थस्थलहरू रहेका छन्, जहाँबाट माताको महिमा स्वरूप अन्य तीर्थस्थलहरू पनि पुग्न सकिन्छ, जस्तो आइतबारे देबिथान, शिव मन्दिर, कृष्णको धाम र विविध चाहिँ नागथानहरू पनि पुग्न सक्ने ठाउँ चाहिँ यो रहेको छ। अहिले हामी माताको परिसर एरियामै पुगिसकेका छौँ भने माथितर्फ यसरी विशाल रुखले चाहिँ छानो हालेको छ। यहाँ एउटा यस्तो रुख छ जसलाई दुध आउने रुख भनिन्छ। यो रुखबाट चाहिँ दुध आउने गर्दछ भनेदेखि माताको परिसर एरियामा यसरी घन्टी, त्रिशूल र हाम्रा चाहिँ बाली नालीहरू, पाकेका बाली नालीहरू यसरी चढाउने पनि गरिएको छ। यसरी मकैको सिजनमा मकै चढाइएको छ भनेदेखि माताको चाहिँ यसरी चाहिँ यहाँ चाहिँ वासस्थान रहेको छ। यतापट्टि एउटा यो वृक्ष छ जुन यो चाहिँ भनेको चित्री हो, जुन फल्छ, यसको पनि मिठो फल हुने गर्दछ भनेदेखि वरिपरि चाहिँ यस्तो दृश्यहरू रहेको छ। दर्शकवृन्द, यहाँ चाहिँ दसैँको बेला अनि विभिन्न चाड पर्वको बेला चाहिँ ठुलो मेला आयोजना पनि लाग्ने गर्दछ र माताको महिमा स्वरूप यहाँ विभिन्न चाहिँ भेटी फुलपातीद्वारा अर्थात् पाठा परेवाद्वारा पूजा पनि गरिन्छ। यहाँ बलि प्रथा पनि रहेको छ।